केही न केही पूर्वजन्मको संस्कार हो बाबु, तिमी सही ठाउँमा आएका छौ। अब तिम्रो कल्याण हुन्छ। तिमी भगवानसँग प्रार्थना गर, भगवानसँग।
हो हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तन।
भोग लाग्यो भनेको।
ओम सत हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, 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 हाम्रै हरि कीर्तनमा राधे, हाम्रै गुन्ना गुन्ना बजाइदेऊ आयोजकहरूलाई तुमेव तुमेव बन्धु च सखा तुमेव तुमेव विद्या।
जस्ता हाम्रो समाजमा यस्तो विकृतिहरू छ, यसलाई
हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
ओम ओम
अद्यत्यादि अध्येह पूर्वोच्चार्य संकल्प सिद्धिरस्तु।
होला।
अध्येह कोटि होम स्थाने शुभ लग्ने शुभ मुहूर्ते यथालब्ध विचारै पञ्चाङ्ग देवता पूजनं वयं करिष्यामहे। जल छोडिदिनु होला। हातमा दुबो लिएर भगवान गणपतिको दिव्य स्वरूपको ध्यान गर्दै भगवान गणपतिको ध्यान गर्नुहोला। हरि ओम गणानां त्वा गणपति गो हवामहे, प्रियाणां त्वा प्रियपति गो हवामहे, निधीनां त्वा निधिपति गो हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधौम गम गणपते नमः। दुबका मालाहरूले भगवान गणपतिको आह्वान पूजन गर्नुहोला। साक्षात् भगवान लाग्नु भएको छ, साक्षात् भगवानलाई माल्यार्पण गर्नुहोला। हजुरले रातो फुल लिएर भगवान सूर्यको ध्यान गर्नुहोला। आकृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतं मृत्यञ्च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। सूर्याय नमः। भगवान सूर्यलाई पनि मालाले पूजा गर्नुहोला। भगवती देवीको रातो फुल लिएर देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य भगवत्यै नमः। जगज्जननी नमः। आवायामि स्थापयामि पूजयामि नमस्करोमि। हातमा तुलसी पत्र लिएर शङ्ख चक्र गदा पद्मधारी भगवान लक्ष्मीनारायणको ध्यान गर्नुहोला। सशङ्ख चक्रं सकिरीट कुण्डलं सपीतवस्त्रं सरसेरेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। श्री लक्ष्मीनारायणाय नमः। सर्वोपचारार्थे गन्धपुष्पं समर्पयामि नमस्करोमि। भगवान भोलेनाथको हातमा बेलपत्र लिएर ध्यान गर्नुहोला। भगवती पार्वतीसित कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। दिव्य स्वरूप हुनुभएका भगवान शङ्करलाई दिव्य पुष्पमालाले पूजा गर्नुहोला। धूप दीप पनि बाल्नुहोला। म शङ्ख घण्ट बजाउँछु, हजुर धूप दीप पनि बाल्नुहोला। ओम ब्राह्मणोश्च मुखमासीद बाहु राजन्य कृतः ऊरु तदस्य द्वैतः पद्भ्यां शूद्रो अजायत चन्द्रमा मनसो जातस्य क्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। दीपं दर्शयामि हस्तौ प्रक्षाल्य। भगवानलाई दिव्य भोगहरू नैवेद्यहरू लगाउनु होला। अगाडिपट्टि राखिदिनु थोरै तुलसी पत्र छोडेर नाभ्या आसीदन्तरिक्षगो शीर्ष्णोर्द्यौः समवर्तत पद्भ्यां भूमृदिश श्रोत्रा तथा लोका अकल्पयन्न। नैवेद्यं निवेदयामि, नैवेद्यं निवेदयामि।
सपना सबै।
भगवानको पुष्पाञ्जलि पनि गर्नुपर्ने हुन्छ हातमा फुल लिएर। जेन जेनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
हेलो
भगवते नाना सुगन्ध
हेलो पण्डितजी,
हेर्नु त यो संस्कृति हाम्रो कस्तो थियो, कस्तो अवस्थाले आउनु भएको छ।
पुष्पाणि यथा काम भवानि पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर गृहाण।
उहाँलाई पूजाको निम्तो थियो, हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँको अवस्था निमन्त्रणा आउँदा यस्तो भएको छ।
के भइरहेछ? के भइरहेछ?
हाम्रो संस्कृति यसरी नै तलमाथि भएको त होइन, होइन।
पूजा गरेको हुन्छ?
धर्म संस्कृतिमा कस्तो विघ्न आउन थाल्यो। लौ न, त्यसो व्यवस्था मिलाइदिनु पर्यो उहाँलाई।
के हो यो?
के हो यो?
ल त
एक्सक्युज मी पण्डितजी, हल्का
हे हरे, यो कलीको विडम्बना, पूजाहरूमा यस्ता यस्ता विघ्नहरू आउन थाले।
हल्का
कलीमा मन्द भाग्य भएका हुन्छन् भनेर शास्त्रले भन्दथे, त्यही भाग्य होला यस्ता विडम्बहरू आउन थाले। एकछिन पख बाबु पख, तिम्रो कर्मको प्रभावले पख, हामी पूजा गर्छौँ, त्यसपछि कुरा गरौँला है। प्रसाद पाउँछौ तिमीले, बस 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 बस, अलि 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 परे राखौँ है, ल बस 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 बस।
यसो हल्का हल्का दिन्न त कुरो, म गएर हल्का दिइहाल्छु नि।
यस्तै हो कलीमा, कलीको प्रवेश सुरापानमा नै हुन्छ भन्ने यो गरिन्छ, त्यही नै होला यो दृश्य। यस्तो दुःख लाग्यो। ल भगवानलाई पुष्पाञ्जली अर्पण गर्नुहोला। ओम नाना सुगन्ध पुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर मन्त्र पुष्पाञ्जलिं समर्पयामि नमस्करोमि। बोल पञ्चाङ्ग देवताहरूको बडा दिव्य पूजा भएको छ।
जय हो।
हजुरहरू भाग्यमानी हुनुहुँदो रहेछ। अब हामीले भजन कीर्तन गरेर भगवानलाई अत्यन्त कलौ केशव कीर्तनम भन्छ, कीर्तन गरेर हामी रमाउनु पर्ने हुन्छ। हजुरहरूले भजन कीर्तन टिम पनि बोलाइसक्नु भएको छ नि, पूजा पनि गरेर राखिसक्नु भएको छ। अब हामी भजनमा आनन्द लिन्छौँ। म पनि यहीँनिर बसेर भजनमा आनन्द लिनेछु। हजुरहरू नाच्ने नाच्दै भजनमा आनन्द लिनुहोला। हरि बोल।
के छ पण्डितजी?
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं
हरि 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 हरि।
के हुँदैछ यहाँ?
गरुडध्वज
के भइरहेछ?
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
के हुन्छ? पूजाले हुन्छ? हेलो, ओ ब्रदर,
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ताली नदिँदा पाप लाग्छ। यति ताली पाएपछि छोरी अझै कला जाग्छ। सबैले सबैलाई ताली हानेपछि अल्छीपन पनि भाग्छ। नानीलाई सधैँ सधैँ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
यस्तो हाम्रो समाजमा यस्तो विकृतिहरू छ, यसलाई ऐतिहासिक श्री गण्डकी सब कोट्याम गायत्री
शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्।
कोट्याम विराजमान भएर यहाँको मनस्थितिलाई सुधार्ने मौका र आशीर्वाद हुनेछ भन्ने म कामना पनि गर्दछु। भोग लाग्यो भनेको
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्याधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
बुढो भोग लाग्यो।
गणेशजी नि आउनु भो, रिद्धि सिद्धि ल्याउनु भो। गणेशजी नि आउनु भो, रिद्धि सिद्धि ल्याउनु भो। हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि सबले दर्शन पाउनु भो, पञ्चै देव आउनु भो, सबले दर्शन पाउनु भो। हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, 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 हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तन, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, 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 हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तन, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा। शङ्ख ध्वनि सुन्नु भो, घण्टा ध्वनि सुन्नु भो, शङ्ख ध्वनि सुन्नु भो, घण्टा ध्वनि सुन्नु भो, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तन, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तन, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तन, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तन, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा राधे, हाम्रै हरि कीर्तनमा। आज त यहाँ कोटी होम भएको छ, धेरै भगवानहरूको आज पदार्पण भएको छ। यस्तो यज्ञमा गुरुवाचनहरू भइरहेको छ, भागवत कथा प्रसङ्गहरू चलिरहेका छन्, सम्पूर्ण भक्तहरू जनहरूको यहाँ ओहिरो लागिरहेको छ। सबै भक्तजनहरूले यहाँ बाजाका ध्वनिहरू बजेको सुन्न थाल्नु भएको छ। यस्ता ठुला ठुला यज्ञहरूमा पञ्चे बाजाहरू पनि बज्ने गर्छन्। त्यसैले गर्दा हामीले स्वरलाई पनि परिवर्तन गर्ने गर्छौँ। आउनुहोस्, अब नयाँ स्वरमा हामीले नयाँ प्रस्तुति गर्नेछौँ।
बाजा बजाऊ, हेलो बाजा बजाऊ।
हरि गुन्न गुन्न बजाइदेऊ बाजा, वैकुण्ठकै झल्को छ यहाँ। गुन्न गुन्न बजाइदेऊ बाजा, वैकुण्ठको झल्को छ यहाँ। गुन्न गुन्न बजाइदेऊ बाजा, वैकुण्ठको झल्को छ यहाँ। गुन्न गुन्न बजाइदेऊ बाजा, वैकुण्ठको झल्को छ यहाँ। गुन्न हो सृष्टिको मूल, स्वधर्मलाई कसैले नभुल। धर्म नै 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 हो सृष्टिको मूल, स्वधर्मलाई कसैले नभुल। हरि देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। देख्न पाइयो कोटी होम कस्तो छ, जिउँदै स्वर्ग गएको जस्तो छ। हरि कीर्तन प्रभुकै नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि कीर्तन प्रभुकै नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि कीर्तन प्रभुकै नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि कीर्तन प्रभुकै नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि कीर्तन प्रभुकै नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि यज्ञ प्रभुकै नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि कीर्तन प्रभुकै नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि नाउँमा यस्तै यज्ञ भइरहोस् ठाउँ ठाउँमा। हरि कीर्तन प्रभुकै नाउँमा।
सफल यज्ञ सबैको चाहना, आयोजकहरूलाई शुभकामना। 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 जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त। जाने बेला के भनौँ अरू त भाग्यमानी पोखरेलीहरू त।
ओहो, कर्ताहरू नाचेर थाक्नुभयो होला। अब हामीले देवताको पनि बिदा गर्नुपर्ने हुन्छ। यी बाबुलाई अलिकति जल सेचन गरिदियो भने केही हुन्थ्यो कि, अलिकति जल पनि सेचन गरिदिनु पर्यो।
लौ त यो बाबुको आज यज्ञमा आएर जिन्दगी सुध्रिन्थ्यो कि यस्ता नवजवान युवाहरू कुलत कुसङ्गतमा लागेर आज हाम्रो देश कतातिर गइरहेको छ केही पत्तो पाएको छैन मैले पनि।
गौ शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पति शान्तिः
आज भगवानको आशीर्वादले कतै यो नवयुवाको जीवनमा सुधार आउँछ कि भन्ने हाम्रो आशा छ। यज्ञको प्रतापले गर्दा, गुरुदेवहरू सन्त दर्शनले गर्दा, यो यज्ञमा रहनुभएका हरिकीर्तन गरिरहनुभएका यी भक्तजनहरूको सन्देशले पनि भनिरहेको छ, पक्का पनि यो जीवनमा यो नवयुवाको आगमनले पक्कै पनि यो सुध्रेर जानेछ। यज्ञको प्रताप यस्तो रहनेछ कलियुगमा पनि, जब भगवानको नाम हुन्छ जस्तो सुकै विघ्न आए पनि त्यो सजिलै नै टलेर जानेछ। साँच्चै आज यस्तै हुन त सक्छ। के छ बाबु तिम्रो खबर? आज कस्तो मानौ तिमीले भजनमा त पक्का नाच्यौ, बडो आनन्द लियौ, भन त तिम्रो अनुभव कस्तो छ? तिमी त साउकान्छाका छोरा हौ, आफ्नो इज्जतलाई सम्झ त बाबु एकचोटि। तिम्रो साउकान्छाको छोरो यत्रो जीवन बुवाले दिनुभयो, तिमीलाई कतै अप्ठ्यारो त लागेन? एकचोटि मानव जीवन दुर्लभ छ भन्ने कुरा सम्झ त बाबु, भन त कस्तो भयो? रुन लाग्यो यो बाबु।
भगवानको प्रताप पक्का पनि यज्ञको प्रताप रह्यो कि क्या हो?
बडा राम्रो, बडा राम्रो गुरु। अहिलेसम्म गरेका मेरा कर्महरू धेरै राम्रो, धेरै राम्रो। बिहानै उठ्यो टुच्चला, दिउँसो गयो टुच्चला, साँझ गयो टुच्च, साला जिन्दगी जतिखेर पनि तिरमिरी कोही आफ्ना छैनन्, बाबुआमा छैनन्।
ए बाबु, यो तिम्रो कुलत सङ्गतले गर्दा हो, यसलाई सम्झ है। तिमी सही सङ्गतमा पर्यौ भने, हरिनामको प्रभाव तिमीमा रह्यो भने तिम्रो जीवन अनमोल हुनेछ, यसलाई सम्झ बाबु।
ओ थाहा छ मलाई, थाहा भयो अहिले म कस्तो थिएँ। कोटी होममा आएपछि मलाई कस्तो ज्ञान मिल्यो भने मलाई
ए बाबु, पश्चाताप गरेर हुँदैन, अब समय बितिसक्यो।
धन्य यस पोखरामा कोटी होम
तिमीले त अब भगवानमा साष्टाङ्ग दण्डवत गरेर क्षमा याचना गर्नुपर्छ बाबु।
के लगाएका रहेछन् आज।
हेर त, हामीसँग भगवानहरू यहीँ आउनुभएको छ।
म डुल्दै डुल्दै कोटी होममा आइपुग्दाखेरि यत्रो महान यज्ञमा नाच्न पाउँदा म भित्र आत्मज्ञान जाग्यो।
आऊ बाबु, पाउ पर तिमी।
म गलत बाटोमा हिँडिरहेको छु।
केही न केही पूर्वजन्मको संस्कार हो बाबु, तिमी सही ठाउँमा आएका छौ। अब तिम्रो कल्याण हुन्छ। तिमी भगवानसँग प्रार्थना गर, भगवानसँग हात जोड। यता हामीले साक्षात भगवानलाई
ल आऊ बाबु, पाउ पर।
मलाई माफ गर्नु कसम, म आज कोटी होमको कसम खाएर भन्छु, अब आइन्दा यस्ता यो मेरो जुनी
पनि हामीले बोलाएका छौँ।
बल्ल बाबुले थाहा पाए जिन्दगी नखाने चिज खाइएको रहेछ भनेर।
अब भगवानको कीर्तन गर्ने हो, जिन्दगी बदलाउने हो।
हेर त आज बाबुले
कोटी होममा यस्तै यस्तै गरेर आज मैले पूजामा आउने बेला बुढीले 20 रुपियाँ चढाउनु भन्थे, मैले ठुच्च पारेर आएँ।
बिचरा बाबु ठुच्चमा यिनको ध्यान गएछ।
त्यो भयो।
ए बाबु, अब त्यसो गर्न हुन्न, तिमीले
मलाई भगवानहरू,
माफ गर्नुपर्छ।
मलाई सबैले एकैचोटि पिटेर माफ गर्नुहुन्छ।
भगवानकोमा कहिल्यै पनि दुःख छैन बाबु, सधैँ सुख, सधैँ सुख मात्रै छ।
सबै भक्तजनहरू
आनन्द सागर हुनुहुन्छ। तिमीलाई अब दुःख हुँदैन। तिमी भगवानको शरणमा जाऊ बाबु, तिमीलाई आनन्द हुन्छ। अब
हेर त, धर्मो रक्षति रक्षितः, जसले धर्मको रक्षा गर्छ त्यसलाई जीवनले रक्षा गर्छ। त्यसैले गर्दा सबैजना भक्त सज्जन वृन्दहरू सबैजना धर्मको शरणमा आउनुपर्छ है। यहाँहरूलाई सन्देश पनि यही छ यो हाम्रो लोक सांस्कृतिक भजन समूहको तर्फबाट। यहाँहरू सबै सदा दिन भगवानको शरणमा लाग्नुभयो भने यहाँहरूको दिनचर्या आजभन्दा भोलि राम्रो, दिनभन्दा रात चौगुना भएर जानेछ। यो नै हाम्रो सन्देश हो बाबु।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तीन प्रकारका तापहरू नाश भएर जान्छन्। अब तिमी आत्तिनु पर्दैन। आऊ बाबु, तिलक गर, प्रसाद खाऊ, आऊ यता।
गुरु गुरु गुरु, अब म फेला बताल जान्छु, नुहाउँछु, कपडा खोलेर आउँछु। कोटी होममा यो नसकुन्जेल यहीँ बसेर सेवा गर्छु गुरु।
राधे राधे।
तिम्रो पश्चाताप नै तिम्रो स्थान हो।
जय बोलो कृष्ण कन्हैयालाल को, श्री राधा रानी मैया को, बाँके बिहारी लाल भगवान को, द्वादश ज्योतिर्लिङ्गहरूको, आजको आनन्दको, यस पावन भूमिको जय हो।
तिमी अब नुहाउन पनि आत्तिनु पर्दैन जब तिम्रो हृदय शुद्ध हुन्छ। जय हो, जय हो, जय हो, जय हो, जय हो। अब हामीहरूले देवताहरूलाई बिदा पनि गर्नुपर्छ, अनि गुरुहरूलाई तिलक, अनि त्यसपछि सबैलाई तिलक लगाएर प्रसाद वितरण गरेर मात्र बिदा हुनुहोला। सबैले पञ्चामृत प्रसाद लिएर मात्रै जानुहुनेछ। ल, हातमा फुल लिएर देवताहरूको बिदा गर्नु, हातमा फुल लिएर गर्छ। हामीले शालिग्राम भगवानको त बिदा गर्नु पर्दैन, तर हाम्रो आराधनाले प्रसन्न भएर साक्षात आउनुभएको छ, उहाँहरूको बिदा गर्नुपर्ने हुन्छ। हातमा फुल लिएर गच्छ गच्छ सुरा श्रेष्ठ स्वस्थान परमेश्वर, यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन, यान्तु देवगणा सर्वे पूजा मादय पार्थिवी, इष्टकाम प्रदानाय पुनरागमनाय च, पुनरागमनाय च। बोल पञ्चाङ्ग देवहरूको।
जय।
यसै भगवानमा चढाइदिनु, सबैलाई तिलक लगाउनु, हजुरले पनि तिलक लगाउनु। मन्त्रार्थ सफल।
हाम्रो संस्कृति सबैले यसलाई जगेर्ना गर्नुपर्छ।
सस्तु मित्राणां बुधयस्तवः। अकाल मृत्युहरणं सर्वव्याधि विनाशनं विष्णुपादकं कृत्वा पुनर्जन्म न विद्यते।
पुनर्जन्म
ल, हाम्रो भजन मण्डलीहरूलाई पनि हजुरले तिलक प्रसाद दिएर विदाई गर्नुहोला। हरि ओम।
जय हो। अब भने हामी यहाँबाट बिदा हुन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई अत्यन्त नजिकबाट निहाल्नुभयो। यहाँहरू सबैले हामीलाई यो यज्ञले पनि हामीलाई निमन्त्रणा गरेर हामीलाई ठुलो गुण लगाउनु भएको छ। यो गुणको लागि हामीले केही दक्षिणा पनि यज्ञलाई सम्पन्न गर्नेछौँ, समर्पण गर्नेछौँ। यसको लागि पनि हामी सल्लाह गर्दैछौँ। आउनुहोस् सबैजनाले यज्ञको सबैले जति सकिन्छ त्यति दान गरेर हामी पनि यहाँबाट बिदा हौँ। हरि ओम तत्सत, हरि ओम तत्सत,
जय जय।
कोटि ओम महायज्ञको।
जय।
टुच्च हानेको अभिनय गर्नुभयो, त्यही भएर सबैको नजर यतैतिर गएछ। टुच्च हानेको अभिनय, त्यही भएर सबैको नजर हजुरतिरै गएछ। सानी सानी नानी नाच्छिन्, ठुलो हुँदा अझै कला जाग्छ। सानी सानी नानी नाच्छिन्, ठुलो हुँदा अझै कला जाग्छ। यति सानी नानी हजुरतिरै गएछ। सानी सानी नानी नाच्छिन्, ठुलो हुँदा अझै कला जाग्छ। सानी सानी नानी नाच्छिन्, ठुलो हुँदा अझै कला जाग्छ। यति सानी नानी।